के हो खतरा
के गरिरहनु भएको त कोच्याले?
नङ काटेको।
खतरा नङ काट्दैछ त कच्याले।
नङ काटेको हो?
नङ खुर्कियो।
सो वाट्सअप गाइज, आजको हाम्रो न्यू भ्लगमा स्वागत छ फेरि पनि।
हो,
सो हामी चाहिँ कहाँ आयो भन्नुहुन्छ भने हामी चाहिँ आएको छौँ यो चितवन राष्ट्रिय निकुञ्जको छेउछेउमा र यता चाहिँ हाम्रो रहेको छ होप हाउस र हामीसँग आएको छ यता सञ्जीव दाई र यता आसन दाई छ र हेर्न सक्नुहुन्छ सिन पनि एकदमै उत्कृष्ट रहेको छ। र प्रायः जस्तो बेलुका बेलुका चाहिँ त्यतातिर चाहिँ गौँडाहरू आल खेल्न आउँछ, त्यहाँ चाहिँ एउटा ताल छ र यतातिर चाहिँ जरायोहरू चाहिँ प्रायः हिँडिरहेकै हुन्छ, तर आज चाहिँ देख्न पाएन। र हेर्न सक्नुहुन्छ फुल पनि यस्तो राम्रो देख्न सक्नुहुन्छ हजुरहरूले। अनि कस्तो लाग्छ दाइले यो ठाउँ?
राम्रो लाग्छ नि। गर्मी महिनामा त यहीँ खाट ल्याएर सुतौँ जस्तो लाग्छ।
शीतल है हो भनेको यस्तो शीतल हो कि आनन्द ठाउँ पनि, बाँस पनि यहीँ छ है, यहाँ शीतलै हो कि सर्लक्क वहीँसम्म हो कि शीतल।
शीतल।
सो घाम पनि एकदमै चर्को लागिरहेको छ, पिच पनि यस्तो राम्रो छ हेर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्ज नै पर्छ र यो चाहिँ टुरिस्ट एरिया हुनको कारण यहाँ चाहिँ जे होस् राम्रै विकास छ, खासै त्यस्तो साह्रो फोहोर पनि देख्न सक्नुहुन्न हजुरहरूले, हेर्न सक्नुहुन्छ एकदमै सफा वातावरण छ। र त्यही नै हो गाइस, आनन्द शीतल छ।
दामी छ।
अब हेर्नु त्यहाँबाट त्यहाँ जानुपर्छ, माटो नै गाडै फाटेको जस्तो यस्तो गर्मी हुन्छ कि है। यहाँ चाहिँ जे होस् आनन्द, रुख पनि भाँचेर रहेछ त्यहाँ चाहिँ।
हजुर, रुखै बाटोतिर आएर होला यता।
जस ठाउँ चाहिँ एकदम शीतल हो क्या है।
शीतल छ नि, बवालै छ क्या।
यहाँ चाहिँ ठक्लकै भाँचेको रहेछ रुख यार, हावाहुरीले भाँचे केले भाँचे।
किराहरू आएको
सो गाइज हामी चाहिँ अब हल्का अगाडि आउनेछौँ, त्यही नै हो गाइज, हल्का अगाडि भाइरल रोडतर्फ जानेछौँ र
लाग्ने।
त्यहीँतिर शीतलमा बसौँ। सो हेर्न सक्नुहुन्छ यो चाहिँ होप हाउसको बास्केटबल स्टुडियो रहेको छ भने यता चाहिँ फुटबल ग्राउन्ड। पहिला पचामा नि लोथ खेल्न आयो यहाँ यार फुटबल है,
अँ।
खालि स्कुलबाट हुन्छ।
स्कुलबाट हुन्थ्यो लोथ खेल्न आयो। अनि सरहरू नि किपर बस्थ्यो त के त, नामका सर किपर बस्थ्यो होइन,
अँ।
नामका सर बस्थ्यो। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ग्राउन्डहरू छ, भैँसी चराइरहेको रहेछ अहिले, मजाले भैँसी चराइरहेको रहेछ।
अगाडि चाहिँ
एकदम एकदमै उत्कृष्ट र राम्रो रहेको छ, चाहिँ एकदमै मनपर्छ। लगभग लगभग नयाँ बस्तीमा हुने मान्छेहरूले भाइरल रोड कहाँ हो भनेर नचिने ठाउँै छैन कि, जसले पनि भाइरल रोड भने कि केरम पारी हो भनिहाल्छ। सो फाइनली हामी चाहिँ भाइरल रोड पनि आइसकेको छ गाइज र हेर्न सक्नुहुन्छ उत्कृष्ट छ दृश्य चाहिँ। र यतापट्टि रहेको छ केरम खोला। आम्मा कति फोहोर हो र,
ओहो,
थट
यो त क्या है?
औडै फोहोर हो त यार, के हो र यो?
ये क्या है? ये क्या है?
यता बाजेको हो कि तपाईँको हो?
आपका है ये?
खोइ मलाई थाहा छैन कसको।
किसका है तो?
किसका माल है?
के हो र त्यो? निगार जस्तो लाग्छ हेर्दा,
कसले राखेको।
क्या हो सकता है ये?
निगार 30,000।
पिछा फेरेर चाहिँ राख्दै हो क्या
बाजे आउनुभन्दा अगाडि नै थियो।
अगाडि।
बाजे चाहिँ? के हो भैँसी चराउनु आउनु भएको हो? के हो खतरा
के गरिरहनु भएको त कोच्याले?
नङ काटेको।
खतरा नङ काट्दैछ त कच्याले।
नङ काटेको हो?
नङ खुर्कियो। होइन, खुर्कियो, नङ त छैन यो ठोकियो।
बाहिरको फोहोरहरू।
फोहोरहरू।
कच्याले पुरै हुन त नेपाली हो, इस्तेमाल त जे को नि हानिदिन्छ नि त फेरि, होइन त?
हजुर।
हामी नेपाली होइन त बाजे?
नेपाली।
नेपाली हो।
बाजेको भैँसीहरू खै त?
हो त्यो।
ए
खतरा छ कि नङ छिल्ने स्टाइल चाहिँ यार, बडा विचित्रको स्टाइल छ यार नङ छिल्ने स्टाइल। र हामी चाहिँ अहिले यहाँ टक्क लाएर यो के को बोट हो बाजे? यो भेलदरको बोटमा एकछिन आनन्दले भेलदरको छहारीमा बसिरहेको छौँ गाइज। र हेर्न सक्नुहुन्छ यता चाहिँ सञ्जीव दाई छ, यता आसन दाई, त्यहाँ चाहिँ मजाले माछा मारेको देख्न सक्नुहुन्छ। अनि बाजेको चाहिँ भैँसी कतिवटा छ?
दुईवटा।
दुईवटा छ।
दुना होला।
दुईवटा।
मान्छेले चोरेर लैजाला नि भैँसी फेरि बाजे।
फर्स्ट टाइम देखेको मैले यार कच्याले नङ काटेको आजै हो यार।
हजुर।
आनन्द शीतल छ।
अब आज शनिबार बाजे लाइन पनि गयो है।
लाइनको
लाइन गयो नि।
लाइन अब डाइरेक्ट 4-5 बजी हो लाइन आउने भने। घर चाहिँ कहाँ त तपाईँको? ध्रुवै हो। यस्तो फोहोर चाहिँ नगर्नुपर्ने हो, खाएपछि व्यवस्था गर्नुपर्ने हो।
देखिने खाना
यो चाहिँ
अब यो त फोहोर गरे, अब वार्डले चाहिँ टिमटाप गर्न लागेको हुन्थ्यो अरे,
अलिकति यो चाहिँ व्यवस्था चाहिँ हुनै पर्ने हो।
फेरि टिम पऱ्यो।
वार्डले
यसरी चाहिँ अलिकति हुँदैन यार।
मान्छे लगाएको थियो अनि अब फेरि लाउनु पर्ने, यो त फोहोर भएर
हजुर,
अस्ति नै मान्छे लगाएर टिप्न लगाएको थियो, फेरि अब टिप्न लगायो हुन्थ्यो, फोहोर भयो कि बढी।
यो अब वार्डले होइन, यो जसले खायो त्यसलाई टिप्न लाउने हो कि यो?
मतलब
त्यहाँ त त्यो टिप्न लाउने हो, यहाँ को बस्छ त त्यहाँदेखि?
कहाँ यस्तो यस्तो फोहोर गरेर हुन्छ?
होइन,
हुनु त हो,
फोहोर भयो, तिमीहरूले आफ्नो खाएको चिज एक ठाउँमा सम्हाल भन्न पऱ्यो
ठ्याक्क यहाँ खाना आउँछ नि।
त्यही भनेको।
मान्छे हुनु पऱ्यो नि त त्यो भन्नु।
ट्याबे केटालाई भने फेरि निबोध्ला तिनीहरू।
दुई चारवटा डस्टबिन यतातिर राख्दै हुन् त फाल्थ्यो होला। अब अलिकति यस्तो चाहिँ अलिकति सुहाएन कि है। तोरी त यार,
स्कुलै थिएन त, स्कुलै थिएन यहाँ, खरको छानो होइन, स्कुलै थिएन,
खरको छाना थियो है, भएन थिए, स्कुलै थिएन।
स्कुलै थिएन पहिला है,
स्कुलै थिएन। अब यस्तो सिमालाबाट यस्तो रुखमा पढ्ने हो पहिला।
पहिला।
ल 5 कक्षा मान्छे, 5 कक्षा पढेको मान्छेले हेर्छ हुन्थ्यो।
ए
त्यतिखेर संस्कृति पढ्थ्यो,
अँ
अँ
संस्कृत पढ्थ्यो, क ख ग ख भन्नु जानेपछि त ऊ त अब हेडसरै भयो त्यो दिनको।
अँ
उसले त्यति जानेपछि अरू त अब केही पनि नजाने मान्छेलाई त अनि भएन।
अँ कालो अक्षर भैँसी बराबर भनेको जस्तो।
कालो भैँसी बराबर त्यस्तो दिन्थ्यो, त्यस्तो दिन्थ्यो।
भनेपछि क ख जानेपछि हिरो। आम्मा, त्यस्तो हुन्थ्यो
फेरि किताब कापी भनेको नामै थिएन, पाटी दिन्थ्यो।
पार्टी त्यो
पाटी दिएपछि खैरी र पाटी, त्योभन्दा अगाडि झन् त पाटी पनि थिएन।
पार्टी। अँ
त्योभन्दा अगाडि झन् पाटी पनि थिएन।
तपाईँ चाहिँ कुन पार्टीको त?
पाटीमा पढ्ने लेख्ने पाटी भनेको, लेख्ने पाटी भनेको त्यो
कुन पार्टी होइन है, पार्टीकै लेख्ने पार्टी कि
अँ, त्यसलाई नि पार्टी नै भन्छ।
त्यसलाई पनि पाटी भन्छ क्या।
पार्टी नै।
थाहा छ मैले त्यसो भनेको।
त्यो कहरले मैले चाहिँ पाटी चाहिँ पाएँ भनौँ, त्यो क ख लेख्ने चाहिँ
ए
त्यो पार्टी चाहिँ कस्तो काठको हुन्थ्यो कि के हो
पाटी चाहिँ पाएँ। कहाँ काठ हुने, के को बनाएको पनि अब काठको होइन, काठको होइन,
उ त्यो हाम्रो पहिला हुन्थ्यो नि त त्यस्तै टाइपको क्या,
त्यो?
देख्दा ढुङ्गा जस्तो कालो रङ लगाएको हुन्छ।
ढुङ्गा जस्तो चकले लेख्छ नि त।
अँ
हो त्यो पहिला हाम्रो
चक लेख्ने
ए अँ अँ
थियो नि त स्कुलमा, हो त्यस्तै।
पाटी सानो यत्रो दिन्थ्यो।
अँ अँ, हो त्यो भन्छ पार्टी त्यसलाई।
त्यो ब्ल्याक बोर्ड थियो नि त हाम्रो, त्यस्तै होइन? अँ
फेरि यत्रो यत्रो दिन्थ्यो, एउटालाई यत्रो सबैले हो, एक घन्टा
अँ अँ
टक्क हातमा।
एक घन्टा दिने अनि खरिदिने, खरिदियो लेख्यो अनि त्यहाँ मेट्यो, लेख्यो अनि मेट्यो।
अँ मेट्यो। अँ
त्यो सम्झिन पर्ने, फेरि सम्झेन भने त्यतिखेर त फेरि पिट्थ्यो पनि, फेरि पिटिहाल्ने ड्याम कि ड्याम हिर्काउने त्यस्तो।
मिठो भेट्थ्यो।
अहिले त सर डराउँछ हिर्काउनलाई,
के हो, जुधेकै जसरी हान्थ्यो?
ब्यास गरेर कहाँको हानेपछि यहाँबाट यहाँमा हिर्काइदिएपछि त लाम हुने, त्यहीँ मुत्न पर्ने गरेर ठाउँ त।
चट
अनि त्यहाँ त मान्छे त थरथर जस्तो त्यो लेखेको चाहिँ मेटे पनि सम्झिरहनु पर्ने कि,
चट। अँ सम्झिने हो
अँ
सम्झिरहनु पर्ने, त्यति कडा थियो
के त गोरु
गाह्रो।
पढाइ पनि, पढाइ कि पढाइ कडा थियो।
छुट्याइहाल्थ्यो कि भैँसी छुट्याइहाल्थ्यो?
के भन्छ त?
अनि त्यतिखेर पढेको मान्छेहरू सबै माथि नै पुगे, जहाज चलाउनेतिर भए, डाक्टरतिर भए।
अँ अँ
अहिले त अब कामै छैन, अब ठाउँै छैन, अब काम पनि छैन, ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन।
त्यही त अहिले त
अब पढ्ने मात्रै हो, पढेर केही गर्ने ठाउँ त छैन यहाँ उपाय।
छैन।
भनेपछि त्यो बेला कख जान्ने हिरो।
हिरो है कहर जाने त त्यो फेरि संस्कृति पढ्नुपर्ने, त्यो असिलो पनि थियो संस्कृति। अहिले त जान्दै जान्दैन होला पनि केटाहरूले, संस्कृति असिलो पनि थियो, त्यो जानेको हुन्थे।
कस्तो त्यो विद्यम शरणम गच्छामि भन्ने टाइपको?
गच्छे हो त्यो, त्यो हो।
ए
त्यो चाहिँ अब त्यो पढेको हुन्थ्यो पहिलाको मान्छेहरूले, त्यो पढेको हुन्थे। इङ्ग्लिस भनेको त्यही हो, एबिसीहरू त लेखेको थियो कि अरू चाहिँ त्यस्तै चिठी पनि त्यही लेखेको थियो, अरू आउँथेन कि।
जे होस्
अहिले त अहिले के आएछ भन्नाले अब एउटा पार्टीमा भएको मान्छे कहाँ कहाँ पुगे र पढे गरे आफ्नो ठाउँ सम्हाले।
अँ
अहिले झोलैभरि केटाहरूले बोकेर हिँड्नै सक्दैन किताब र कापी।
त्यही त, मान्छेभन्दा ठुलो झोला हुन्छ अहिलेको है, बोर्डिङ पढ्ने बच्चाहरूको।
त्यो मान्छे यत्रो झोला त्यो झोलामा उचाल्ने नि उचाल्न नसक्ने, हामीले उचाल्न नसक्ने हुन्छ, बोकाएर हिँड। स्कुल भने जस्तो स्कुल भने तल हजुर नाति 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 नै सबै
बाजेको नातिनी छ? नातिनी छ तपाईँको? छ है। भनेपछि बाजेको पालोमा नि उयो चिठी नै हुन्थ्यो,
चिठी, चिठी नै होला चिठी
हुलाक चिठी हुन्थ्यो है।
चिठी लेख्न चाहिँ सिकायो होला सरहरूले।
चिठी लेख्न त अब ठुलो बडाबाडाको किताब हुन्थ्यो, त्यसमै लेखेको हुन्थ्यो कि।
ए चिठी चाहिँ केमा लेख्थ्यो त? कलमले लेख्थ्यो कि?
अनि पछि त मभन्दा पछिको लागि त अनि कलम कापी नै आयो, कापी नै आयो, कापी आयो।
ए
अनि पहिला यस्तो थियो,
हाम्रै मम्मीले त अनि बुवाले चिठी पठाएर पठाउँथ्यो।
अनि साँच्ची बाजेले चाहिँ अनि चिठी पठाउनु भयो भने यसो आफ्नो प्रेमिकाहरूलाई?
चिठी पठाइन मैले, चिठी पठाएन।
एकदम शीतल रहेछ यहाँ चाहिँ, जे होस् आनन्द बस्नु। अनि तपाईँ चाहिँ यहाँ कति सालमा बसिसक्नु भएको त?
म यहाँ आएको नि भयो 50 वर्ष।
50 वर्ष भयो यहाँ आउनुभएको है? भनेपछि लगभग कति 30-35 सालमा आउनुभयो
होला।
त्यत्रो 50 वर्ष भइसक्यो है। आम्मामामा। यता चाहिँ माछा मारिरहेको छ। घाम चाहिँ खत्रै चर्को छ कि है, शीतलमै बस्नु कस्तो घाम चर्केको त्यहाँ। सो गाइज, आनन्दले हामी चाहिँ भेलदारको रुखहरूमा छहारीहरूमा बसेर झ्याउ लगाएर अब चाहिँ हामी घरतिर लाग्न जान लागिरहेको छ। र सञ्जीव दाई के हो, हाई हाई गरेर राखेको थियो यार।
घामले अलि निन्द्रा लागेको जस्तो भयो।
ल अब चाहिँ हामी फर्किन लागिरहेको छ, किनभने आसन दाईले नि खाना खाएर हिँड्छ, त्यही भएर अब हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। र आजको भ्लग यति नै भन्न चाहन्छु र न्यू भ्लग हेर्नलाई हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर गर्नु होला, त्यही नै भन्न चाहन्छु। र आजको लागि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।